पहिला एसडीएफ गभर्नमेन्टमा गाउँमा पैसा कसरी थियो भन्दाखेरि एसडीएफ गभर्नमेन्टको टाइममा के थियो भन्दाखेरि कन्ट्र्याक्टर कोअपरेटिभ्सहरू थियो, जहाँनिर चाहिँ कन्ट्र्याक्टर्सहरू को हुने गर्थ्यो, गाउँकै लोकल मान्छेहरू कन्ट्र्याक्टर्सहरू हुने गर्थ्यो। अनि उनीहरू लोकल कन्ट्र्याक्टर्सहरूले के को विकास गर्थ्यो, आफ्नै गाउँको विकास गर्थ्यो। अनि त्यो कन्ट्र्याक्टर कोअपरेटिभहरूले गरेको कामले गर्दाखेरि चाहिँ एउटा त गाउँको विकास भयो, अनि उनीहरूले जति पनि चाहिएको मटेरियल्सहरू बाहिर बाहिरबाट ल्याउँथेन, सिक्किमकै बजारबाट उनीहरूले किन्ने गर्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ गाउँको एउटा लेबर पनि चल्थ्यो, गाउँको दोकान पनि चल्थ्यो, गाउँको विकास पनि हुन्थ्यो। तर अहिले सिक्किममा हेऱ्यो भने त्यो सबै कुरो चाहिँ सेन्ट्रलाइज भएको हामी देखिरहेको छौँ। अनि पहिलाको टाइममा हेऱ्यो भने एउटा फाइनेन्सियल स्टेबिलिटी थियो, फ्लो अफ मनी थियो, गाउँमा पैसा चल्थ्यो, गाउँको पैसा फेरि बजारमा चल्थ्यो। तर अहिले हेऱ्यो भने चाहिँ पैसा चाहिँ एक दुईजनाको हातमा मात्रै चलिरहेको हामीले देखिरहेको थियौँ। अनि अहिले हामीले सरकारमा हेऱ्यो भने के छ भन्दाखेरि एउटा ल्यापटपदेखि लिएर एउटा प्यारासिटामोल पनि मुख्यमन्त्रीको परिवारको हातबाट थाप्नुपर्ने स्थिति आइरहेको छ। तर पहिला हेऱ्यो भने 70% बजेट चाहिँ रुरल डेभलपमेन्टको लागि एसडीएफ सरकारले दिइरहेको थियो। सो आज हामी सरकारलाई यो यहाँबाट यो कुरा पनि भन्न चाहन्छौँ कि तपाईँले गाउँको विकासको लागि पनि कुछ हेरिदिनुहोस्। अनि हामी सरकारलाई यो पनि प्रश्न राख्न चाहन्छौँ, तपाईँले धेरै एन्टरटेनमेन्ट गरिरहनुहुन्छ, त्यही कारणले गर्दाखेरि यो प्रश्न राख्न चाहन्छौँ, तपाईँले जुन सम्मेलनहरू गरिरहनु भएको छ, अब सिक्किमको युवाहरूले पर्खिरहेको छ कि सिक्किमको सरकारले चाहिँ बेरोजगार सम्मेलन चाहिँ कहिले गरिदिने भनेर पर्खिरहेको छ। बेरोजगार भत्ता दिन्छु भनेर तपाईँ सरकारमा आउनुभएको, आज कति बेरोजगारहरूले भत्ता पाए पाएन त्यो बेरोजगारहरूलाई थाहा छ। अनि यहाँबाट चाहिँ आज तपाईँहरूलाई हामी यो प्रश्न राख्न चाहन्छौँ, मुख्यमन्त्री साहबलाई सिधै यो प्रश्न राख्न चाहन्छौँ कि तपाईँले बेरोजगार सम्मेलन अनि एडुकेटेडको जुन एडुकेटेड बेरोजगारहरू छ उनीहरूको लागि सम्मेलन चाहिँ कहिले राखिदिनुहुन्छ, उनीहरूलाई भरोसा कहिले दिलाउनुहुन्छ भनेर एसडीएफ पार्टीले आज यो प्रश्न राख्न चाहन्छ। अनि अर्को कुरा योसँगै म जोड्न चाहन्छु, सिक्किममा अर्को दुःखलाग्दो घटना चाहिँ चोरीको भइरहेको छ। चोरी चाहिँ यस्तो यस्तो कुराको भइरहेको छ, हामीले हेऱ्यो भने सुन चाँदी मात्र होइन, मन्दिरको पैसा समेत चोरी भइरहेको छ। मन्दिरको पैसा मात्र होइन, दुध समेत पनि चोरी भइरहेको छ। अस्ति हालैमा हामीले यो घटनाहरू देखिरहेको थियौँ, जो चाहिँ यहाँ भन्दै गर्दाखेरि अन्य राज्यहरूले सुन्दाखेरि पनि शरम लाग्दो कुरा हो, तर आज हामीले यो भन्नै पर्छ। अनि अर्कोपट्टि हेऱ्यो भने सरकारले के गरिरहेको छ, ट्याक्स लिइरहेको छ जनताकोबाट। अब जनताकोमा पैसा भए पो ट्याक्स तिर्ने, जनताकोमा ट्याक्स तिर्ने पैसै छैन। अब जनता त चोर्नुसम्म यहाँनिर एकदमै कर परेको छ, चोरेर बदनाम हुनु कसलाई पो रहर लाग्छ र? तर आज यहाँ जनताको हालत के भइरहेको छ, चोरेर पनि उनीहरू आफ्नो जीविका चलाउनु पर्ने भइरहेको छ, तर सरकारले चाहिँ यता ट्याक्स लिइरहेको छ। पैसा आउने बाटो बनाइदिनुहोस् न पहिला, त्यहाँदेखि पो ट्याक्स तिर्नु पनि मजा आउँछ होला, होइन? अनि आज हामी सरकारलाई यो कुरा हामी बताउन चाहन्छौँ, पहिला जनतालाई पैसा आउने बाटो तपाईँले बनाइदिनुहोस्, त्यसपछि जनताले आफै ट्याक्स तिर्नु जानिहालेको छ बरु है। अनि एकपट्टि हेऱ्यो भने जनता चाहिँ आज सामान चोर्नमा अब बाध्य बनेको छ, भनौँ भने सिधै भनौँ भने जनता चाहिँ सामान चोरिरहेको छ, सरकारले चाहिँ हाम्रै पैसा थुतिरहेको छ है। यो के पारा भइरहेको छ? पहिला चाहिँ पैसा आउने बाटो बनाइदिनुहोस्, हामी आज यो कुरा तपाईँलाई बताउन चाहन्छौँ। अनि अर्को दुःख लाग्दो कुरा सिक्किममा सुसाइड भएर पनि हाम्रो जनताहरू घटिरहेको छ। अनि अर्को कुरा हेऱ्यो भने चाइल्ड फर्टिलिटीमा पनि एकदमै डिक्लाइन भइरहेको, यो बारम्बार यो रिपोर्ट आइरहेको छ। अनि यसो सरकारको पहल हेर्दाखेरि के लाग्छ भन्दाखेरि सायद सरकार चाहिँ इम्प्लोइको मात्रै सरकार हो कि भन्ने पनि जस्तो लाग्छ। अनि आज यहाँबाट हामी सरकारलाई यो पनि प्रश्न राख्न चाहन्छौँ कि तपाईँले जति पनि बेरोजगार छ, मजदुर वर्ग छ, उनीहरूलाई चाहिँ कस्तो खालको फेसिलिटी प्रोभाइड गर्न तपाईँले सक्नुहुन्छ? के तपाईँको जनता चाहिँ इम्प्लोइ मात्र हो? अनि सरकारलाई आज यहाँबाट हामी यो मञ्चबाट भन्न चाहन्छौँ कि मेटर्निटी लिभ एक वर्षको दिनु मात्रै चाहिँ सल्युसन होइन, तर हाम्रो समाज चाहिँ बिमार छ, फाइनेन्सियली उनीहरू एकदमै कमजोर भइरहेको छ। पहिला चाहिँ तपाईँले जनताहरूलाई चाहिँ पैसा आउने बाटो बनाइदिनुहोस्। अहिले हेऱ्यो भने एकदमै म्यारेजहरूमा पनि डिले यो कुराहरू पनि आइरहेको छ। किन भन्दाखेरि हाम्रो युवाहरू उनीहरू आफै पनि सेल्फ रिलायन्ट छैन, त्यही कारणले गर्दाखेरि बिहा गर्नुको कुरा उनीहरूले सोच्नु पनि सक्दैन। त्यही कारणले गर्दाखेरि सरकारलाई चाहिँ यो कुरा स्टेप वाइज एनालाइज गरेर यसको एकदमै साइन्टिफिक अप्रोचहरूद्वारा तपाईँहरूले यसको सल्युसन पनि निकालिदिनुहोस् भनेर हामी यो बिन्ती गर्न चाहन्छौँ। अनि अन्तमा सरकारलाई सम्माननीय मुख्यमन्त्री साहबलाई म यो एउटा कुरा पनि रिमाइन्ड गर्न चाहन्छु। सिन्स म पनि एउटा टिचिङ प्रोफेसनबाट आएको कारणले गर्दाखेरि मलाई स्कुलको एडुकेसन सिस्टमको अनि टिचर्सहरूको फिक्री लाग्छ नै, त्यही कारणले गर्दाखेरि आज यो कुरा पनि रिमाइन्ड गर्न चाहन्छौँ कि तपाईँले विगत 11 नोभेम्बर यानि कि नेसनल एडुकेसन डेको दिन 11 नोभेम्बर 2023 को दिन तपाईँले एउटा आश्वासन दिनुभएको थियो। आश्वासन के दिनुभएको थियो भन्दाखेरि चाहिँ हामीलाई सरकारमा पुर्याउनुहोस् अनि हामी 11 नोभेम्बर 2024 मा सरकारमा आए पश्चात चाहिँ 5 वर्ष पुगेको होस् या नहोस्, 8 वर्ष पुगेको होस् या नहोस्, सबैलाई पाल्जोर स्टेडियममा हामी रेगुलरका अर्डर बाँड्छौँ भनेर हाम्रो टिचरहरूले पनि जोड ताली पड्काएको थियो। आज मुख्यमन्त्री साहबले सायदै यो कुरा बिर्सनु भयो होला।
तर हामीले बिर्सेको छैनौँ, सिक्किमको टिचर्सहरूले पनि बिर्सेको छैन। अनि आज तपाईँलाई यो रिमाइन्ड गर्न चाहन्छौँ कि तपाईँले दिनुभएको वचन चाहिँ तपाईँले झट्टै भन्दा पनि झट्टै पुरा गरिदिनुपर्छ। हुन्छ, धन्यवाद।